भाइ बहिनीहरूले स्वयंसेवकको भूमिका निर्वाह गरी सम्पूर्ण विद्यार्थीहरूलाई शान्त रहनको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध प्रदान गरिदिनु हुनको लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको अनुमति पश्चात कार्यक्रम भनेको अतिथि आसन ग्रहणको कार्यक्रम छ। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पाखीबास नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री सन्तोष मानन्दरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अहिले उहाँ उपस्थित हुनुहुन्न, आएपछि म फेरि आसन ग्रहण गराउनेछु। त्यसै गरेर यस विद्यालयमा कार्यरत भूतपूर्व प्रधानाध्यापक श्री टेकनाथ अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस विद्यालयका सहायक प्रधानाध्यापक श्री देवता थापाज्यूलाई अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू र कर्मचारीहरूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यस विद्यालयका प्रधानाध्यापक श्री निर्मल रिमालज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो यो कार्यक्रम नवप्रवेशी विद्यार्थीहरूलाई स्वागत गर्ने कार्यक्रम पनि रहेको हुँदाखेरि सबैभन्दा सुरुमा नवप्रवेशी विद्यार्थीहरूलाई स्वागत गर्नको लागि यस विद्यालयमा हालसालै निर्मित स्कुल क्याप्टेन भाइ पावेल नेमाङलाई हार्दिक अनुरोध गर्दछु।
Thank you for giving me this opportunity to speak all in front of you, to give a short speech, to welcome you. Good afternoon, everyone. A warm good afternoon, everyone. Respected Principal Sir, Vice Principal Ma'am, and respected teachers, my colleagues and juniors. I am the host of this welcome ceremony, Pavel Nembang. I am the host of this welcome ceremony, Pavel Nembang. Today we are hosting this program to welcome our new students. We are hoping that our new students will perform well in this school, and we will make sure they will perform well, but they have to work hard on their own. We will support you in any situation, but you have to.
धेरै धेरै धन्यवाद। त्यसै गरेर यहाँ नवप्रवेशी विद्यार्थीहरूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिन हुनको लागि यस विद्यालयका सहायक प्रधानाध्यापक श्री देवता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुरस्कार वितरण आज जेठ 7 गते पुरस्कार वितरण कार्यक्रम तथा छात्रवृत्ति वितरण कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका यस विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, त्यसै गरेर यस विद्यालयका प्रधानाध्यापकज्यू, पूर्व प्रधानाध्यापकज्यू र मेरा सहकर्मी शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस विद्यालयको प्राङ्गणमा गत 2080 सालको पुरस्कार वितरणको लागि हामी यहाँ भेला भएका छौँ। त्यस्तै गरेर अनि यो जेठ 7 गतेलाई छात्रवृत्ति दिवसको अवसरमा छात्रवृत्ति वितरणको लागि हामी भेला भएका छौँ। यसमा कक्षा 7सम्म 8सम्म अध्ययनरत आधारभूत तहमा अध्ययनरत छात्राहरू र साथै विभिन्न हाम्रो विद्यालयले शैक्षिक सत्र 2080मा प्राप्त गर्न सफल, विभिन्न स्थान प्राप्त गर्न सफल भाइ बहिनीहरूलाई के अरे हामीले पुरस्कार वितरण कार्यक्रम पनि आयोजना गरेका छौँ। त्यस्तै गरेर हाम्रो विद्यालयमा विभिन्न कक्षाहरूमा कक्षा इसिडीदेखि अथवा बाल विकास कक्षादेखि कक्षा 9सम्म आउनुहुने नयाँ प्रवेशी भाइ बहिनीहरू, नव आगन्तुक भाइ बहिनीहरू अथवा नयाँ भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्छौँ। साथै हाम्रो विद्यालयमा राम्रोसँग अध्ययन गरेर अवश्य पनि यहाँबाट सफलता प्राप्ति गर्नेछन् भन्ने हामीले ठुलो आशा लिएका छौँ र विद्यार्थी भाइ बहिनीहरूले अध्ययनशील, लगनशील, मेहनत।
Be यो 7 गतेलाई पाखरीबास नगरपालिकाले एउटा छात्रवृत्ति वितरण दिवसको रूपमा क्यालेन्डरमा उल्लेख गरे अनुरूप आज हामीले कक्षा 1 देखि कक्षा 8 सम्म अध्ययन गर्ने सम्पूर्ण छात्राहरू र कक्षा 1 देखि कक्षा 8 सम्म अध्ययन गर्ने सम्पूर्ण दलित विद्यार्थी भाइ बहिनीहरू उनीहरूलाई प्रति विद्यार्थी रु 400 का दरले छात्रवृत्ति वितरण गर्न भनेर जुन एउटा कार्यक्रम तय गरेको थियो, सोही अनुरूप हामीले आज यो कार्यक्रम तय गरेका छौँ। र यसको साथसाथै आजको दिनमा हाम्रो 2000 शैक्षिक सत्र 2080 सालमा विभिन्न कक्षाहरूमा मेहनतका साथ अध्ययन गरेर आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू, जसमा चाहिँ प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आज हामीले पुरस्कार वितरण गर्ने भनेर यही दिनलाई छनौट गरेर आज हामीले यो कार्यक्रम पनि यसैमा समावेश गरेका छौँ। र साथै 2000 शैक्षिक सत्र 2081 सालमा यस विद्यालयको अध्ययन अध्यापन कार्यलाई उत्कृष्ट ठानी विभिन्न विद्यालयहरूबाट ट्रान्सफर भएर आउनुभएका कक्षा बाल विकासदेखि कक्षा 9 सम्मका सम्पूर्ण भाइ बहिनीहरूलाई, विशेष गरी नयाँ भाइ बहिनीहरूलाई चाहिँ स्वागत गर्नका निमित्त एउटा सानो कार्यक्रम पनि यसमा जोडिएको छ। र यसरी आज हामीले तीनटा कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसको साथसाथै शैक्षिक सत्र 2080मा सबैभन्दा बढी विद्यालयमा उपस्थित हुनुहुने भाइ बहिनीहरूलाई पनि हामीले पुरस्कृत गर्नेछौँ। त्यसैगरी शैक्षिक सत्र 2080 सालमा निट एन्ड क्लिनको रूपमा एकदम स्वस्थ भएर र सफा भएर सधैँ विद्यालय उपस्थित भइरहने भाइ बहिनी।
मायाको चिनो प्रदान गर्ने रहेको छ। म यहाँ नवप्रवेशी विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गर्छु र नवप्रवेशी विद्यार्थी भाइ बहिनीहरू अगाडि आएर लामबद्ध भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र साना भाइ बहिनीहरूलाई सम्बन्धित कक्षा शिक्षकले लामबद्ध हुनको लागि सहजीकरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कक्षा बाल विकास सिम्सन राई, अनमोल तामाङ, दीपशिखा रोका, रेश्मिका राई, निरु राई, आवन्तिक राई, सम्राज्ञ परियार, जेसन तामाङ। त्यसै गरेर कक्षा केजी युनिसा कटवाल, सिमरन परियार, अभियाङ राई, स्मृति खाती, विनिता सुनार, दिपजङ बस्नेत। त्यसै गरेर कक्षा 1 एडिन राई, अनिसा बस्नेत, अस्मिता कार्की, आयुहाङ लिम्बू, दीपिका बस्नेत, मेनुका थापा, निर्जला श्रेष्ठ, प्रमोद खत्री, रिदम भण्डारी, रेसहाङ राई, सोयाहाङ राई। त्यसै गरेर कक्षा 2बाट मनिषा बस्नेत, सोनिया राई, रियन्स थापा, सिजन राई। त्यसै गरेर कक्षा 3बाट जीविका मगर, प्रशान्त खत्री, सावाहाङ राई। कक्षा 4 सदीक्षा गौतम, निकिता बस्नेत, मुना कार्की। प्रथम रोशन राई प्रथम, द्वितीय अनमोल राई, आयुष्मा विक, सदीक्षा श्रेष्ठ र तृतीय निहाङमा राई।
त्यस्तै गरेर कक्षा 1 प्रथम सोनिका राई, द्वितीय आयुषा राई, तृतीय नवज्योति राई र विनोद राई। कक्षा शिक्षकहरूले विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि ल्याउन सहजीकरण गरिदिनु होला। त्यस्तै गरेर कक्षा 2 प्रथम सृजन राई, द्वितीय निरजमा राई, तृतीय विन्सन राई। त्यस्तै गरेर कक्षा 3 प्रथम प्रवीण कार्की, द्वितीय सिमरन राई, तृतीय सनविन राई। विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरू यस प्रकार छन्। कक्षा 1-5 सिसम राई, कक्षा 6-8 इनुका थापा, कक्षा 9-10बाट डेभिड थापा। सिसम राई, इनुका राई, डेभिड थापा, सरी इनुका थापा। सिसम राई, इनुका थापा, डेभिड थापा यहाँ अगाडि स्टेजमा आमन्त्रण गरिन्छ। अनुशासन विधातर्फ उत्कृष्ट भाइ बहिनीहरूलाई डेभिड थापा। विद्यार्थी भाइ बहिनीहरू अझै अनुशासित हुन र अरू बाँकी रहेका भाइ बहिनीहरूलाई पनि आफ्नो अनुशासन सधैँभरि राम्रोसँग कायम गर्नको लागि एकदमै अपेक्षा राखेको छु। धन्यवाद। 80मा विद्यालयभरिबाट कक्षा बाल विकासदेखि कक्षा 9सम्मबाट हाजिरी विद्यालय उपस्थिति सबैभन्दा बढी हाजिरी हुने विद्यार्थी बहिनी छन् रुस्मा थापा र उनलाई पुरस्कार वितरण गरिदिन हुनको लागि यस विद्यालयका सहायक प्रधानाध्यापक श्री देवता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजना विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गरिदिनु होला र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यसरी नै सधैँभरि नियमित रूपमा विद्यालय उपस्थित भइदिनु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद। त्यसै गरेर सरसफाइ चाहिँ हामीले विशेष गरी साना भाइ बहिनीहरूलाई अभिप्रेरित गर्ने अभिप्रायले यहाँ छनौट गरेका छौँ। कक्षा शिशु र केजीबाट सदीक्षा श्रेष्ठ, कक्षा 1-3बाट एनविन राई, सनविन राई र विद्यार्थी भाइ बहिनीहरूलाई उपहार प्रदान गरिदिनु हुनको लागि यस विद्यालयका प्रधानाध्यापक श्री निर्मल रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गरिदिनु होला सदीक्षा श्रेष्ठ र सनविन राई। र साना साना भाइ बहिनीहरू सबैजनाले यस्तै पुरस्कार आगामी दिनमा प्राप्त गर्न एकदमै सरसफाई सफा चटक्क भएर विद्यालय आउनुहोला अनि यस्तै पुरस्कार लान पाइन्छ है। धन्यवाद प्रधानाध्यापकज्यू। अबको हाम्रो कार्यक्रम भनेको छात्रवृत्ति र त्यसै गरेर दलित छात्रवृत्ति कार्यक्रम छ। शैक्षिक सत्र 2081 को छात्र छात्रावृत्तिको कार्यक्रमको उद्घाटन भइरहेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली किन सुस्तायो? ताली बजाउनु पर्यो।
कपी किन्ने, बुक किन्ने, ल हराउँछ गोजीमा राख, दिदी दादालाई देऊ, उताका दिदी दादा।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक लक्ष्मी। यस कार्यक्रममा उपस्थित हुनुभएको यस विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक अनि यस विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यस विद्यालयमा पहिलोचोटि हामीले एउटा यो छात्रवृत्ति दिवस होइन, छात्रवृत्ति दिवसको सन्दर्भमा यो तीनटा कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। ती तीनटा कार्यक्रमहरूमा सबै विद्यार्थीहरूको संलग्नता नभए पनि अधिकांश विद्यार्थीहरूको संलग्नता भएकोमा यी सबै विद्यार्थीहरूलाई सर्वप्रथम त नयाँ विद्यार्थीहरूको लागि म विद्यालय व्यवस्थापन समितिको तर्फबाट अनि विद्यालय मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो नयाँ विद्यार्थीहरू जसले यस विद्यालयमा आएर पढ्ने जुन एउटा जमर्को गरेका छन्, यिनीहरूको उज्जवल भविष्यको पनि म कामना गर्दछु। र यस विद्यालयमा विभिन्न विधामा जुन छात्रवृत्ति प्राप्ति गरेको छ, विभिन्न विधामा छात्रवृत्ति के अरे विभिन्न विधामा जुन पुरस्कार वितरण गर्दाखेरि सबै विद्यार्थीहरूले यसमा सहभागी हुन पाएनन्, तर के भने अब आगामी दिनमा सबैले यसमा संलग्नता हुने गरिकन सबैले आफ्नो विधामा विभिन्न विधाहरू छन्, ती विभिन्न विधाहरूमा आफूले उत्कृष्ट रूपमा आफ्नो उपलब्धि हासिल गर्नको लागि सबै विद्यार्थीहरू लाग्नेछन् भन्ने मैले अपेक्षा गरेको छु। र यस विद्यालयमा हामीले पहिलेबाट यो जुन एउटा उनीहरूले एक वर्ष गरेको जुन एउटा उपलब्धि हो त्यसको पुरस्कार हामीले विद्यालयको वार्षिक उत्सवमा गर्ने जुन एउटा प्रचलन थियो र त्यो प्रचलनलाई हामीले अलिकति छोट्याएर आज यो छात्रवृत्ति जुन एउटा वितरण गर्ने जुन दिवसको रूपमा हाम्रो स्थानीय तहबाट जुन एउटा अभियान चाल्यो, त्यो अभियानलाई हामीले अङ्गीकार गर्दै यो कार्यक्रमलाई हामीले सम्पन्न गरेका छौँ। र आगामी दिनमा यसलाई अझ व्यवस्थित र मर्यादित बनाउनको लागि विद्यालय लागि पर्नेछ।
र यस विद्यालयले गरेको जुन एउटा यो महत्त्वपूर्ण कार्यमा जुन विद्यार्थीहरूको जुन सक्रिय संलग्नता छ, यो सक्रिय संलग्नताको लागि म सबैलाई पुनः हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो छात्रवृत्ति जसले प्राप्ति गरेका छन्, जो विद्यार्थीहरूले छात्रवृत्तिहरू प्राप्ति गरेको छ, उनीहरूले यसलाई खालि शिक्षण सिकाइ अथवा शिक्षा आर्जन गर्नुको लागि एउटा उपलब्धिमूलक होस्, उपलब्धि हासिल होस् र अन्यत्र विभिन्न खालका चाहिँ मनोरञ्जनात्मक विभिन्न खालका विलासिताका तर्फ चाहिँ खर्च नहोस् र खालि पठन पाठनमा मात्र खर्च होस् भन्ने विद्यालयको अपेक्षा हो। र मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि यो जुन एउटा छात्रवृत्ति हो, यो छात्रवृत्तिलाई आफ्नो पठन पाठन कार्यमा मात्रै चाहिँ खर्च गर्नेछन् र यसबाट अझ उनीहरूलाई आवश्यक पर्ने जुन सामग्रीहरू, पठन पाठनको लागि आवश्यक पर्ने जुन सामग्री छ, त्यो सामग्री जुटाउनको लागि यसले पक्कै पनि मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले यसलाई उचित ठाउँमा यसको चाहिँ खर्च गरी अझ आगामी दिनमा अझ व्यवस्थित गरेर पठन पाठनको लागि चाहिँ क्रियाशील हुनको लागि यसले मद्दत पुग्नेछ र आगामी दिनमा यसलाई प्रशस्त चाहिँ एउटा के भन्छ, एउटा चाहिँ ऊर्जाको रूपमा ऊर्जा चाहिँ यसले चाहिँ हासिल गरोस् भन्ने पनि हाम्रो कामना छ। यिनै भनाइहरूका साथ यो जुन एउटा औपचारिक कार्यक्रम हो, यो औपचारिक कार्यक्रमलाई यहीँ समापन भएको कुरा म जानकारी गराउँछु। धन्यवाद।
पुनः भाइ बहिनीहरूलाई, विशेष गरी कक्षा 1 देखि कक्षा 8 सम्म रहने सम्पूर्ण छात्राहरूलाई र दलित छात्र छात्राहरूलाई आफ्नो कक्षा कोठामा गएर बसिदिनु हुन आग्रह गर्दछु र सम्बन्धित कक्षा शिक्षकहरू, वर्ग शिक्षकहरूज्यूहरूले त्यही कक्षाहरूमा आएर चाहिँ छात्राहरूलाई र दलित विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति रकम वितरण गर्नुहुनेछ। र यो त्यही अनुसार आजको यो जुन औपचारिक कार्यक्रम अघि सभापतिज्यूले जुन समापन गरिसक्नु भएको हुँदा अब विद्यार्थीहरूलाई कक्षा कोठामा जान म आग्रह गर्दछु।